लेख्नुभएको नेपाली राजनीतिमा अदेखा सच्चाइ नामक एउटा पुस्तक छ। सन् 1985मा उहाँले त्यो पुस्तक निकाल्नुभयो, लेख्नुभयो, प्रकाशनमा ल्याउनुभयो। त्यो किताब आइसके पछाडि भाषण गरेर देशको शासक र सरकारहरूको विरोधमा होइन, यो नेपालमा वर्ण विभेद छ, बहुसंख्यक मानिसहरूलाई मानिसको दर्जामा राखिएको छैन, अल्पसंख्यक मान्छेहरूले उच्च निचको व्यवस्था मुलुकमा सुरुवात गरेको छ, यस कारणले गर्दाखेरि यो अन्त्य हुनुपर्छ भन्ने कुरालाई समेटेर गोपाल गुरुङले लेख्नुभएको अदेखा सच्चाइ नामक किताब पनि भेटेको होइन। त्यो किताबको फोटोकपी पेपर भेटेकै आधारमा पञ्चायत प्रशासन र राजा वीरेन्द्रले गोपाल गुरुङलाई सन् 1988 साल अगस्त 30 तारिकको दिनमा गोपाल गुरुङलाई पक्रिएर 3 वर्षको निमित्त भद्रपुर जेल।